काठमाडौँ उपत्यकालाई काभ्रेसँग जोड्ने अत्यन्तै महत्त्वपूर्ण 16 किलोमिटर लामो सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजना वर्षायाम सुरु भइसकेको अवस्थामा पनि तीव्र गतिमा अघि बढिरहेको छ। लामो समयदेखि धुलो, हिलो र ट्राफिक जामको समस्या झेलिरहेको सर्वसाधारणका लागि यो आयोजना निकै ठूलो आशाको केन्द्र बनेको छ। यो 16 किलोमिटर सडक दुईवटा प्याकेजमा विभाजन गरिएको छ र दुवै खण्डमा फरक फरक निर्माण कम्पनीहरूले काम गरिरहेका छन्। सबैभन्दा पहिले सूर्यविनायकदेखि जगातीसम्म मुख्य सडकको कालोपत्रे सम्पन्न भइसकेको छ। अब यहाँ केही स्थानमा सर्भिस लेन, फुटपाथ, नाली, सडक बत्ती तथा अन्य फिनिसिङका कामहरू मात्रै बाँकी रहेका छन्। धेरैले प्रतीक्षा गरेको साँगा खण्डमा अहिले धमाधम कालोपत्रेको काम भइरहेको छ। पलासेबाट साँगा चोकतर्फ उकालो चढ्ने क्रममा अब करिब 300 मिटर सडक मात्र कालोपत्रे गर्न बाँकी रहेको देखिन्छ। निर्माणको वर्तमान गति हेर्दा यो काम आगामी 2 दिनभित्र सम्पन्न हुने अपेक्षा लिइएको छ। साँगा क्षेत्रमा भने 4 लेनको मुख्य सडक मात्र निर्माण भइरहेको छ र यहाँ सर्भिस लेन निर्माण हुने छैन। साँगापछि दोस्रो ठेक्काको काम सुरु हुन्छ। साँगा काभ्रे क्षेत्र अहिले सिटिबी सिमेन्ट ट्रिटेड बेस तह निर्माणको कार्य तीव्र गतिमा अघि बढिरहेको छ, जसले आगामी कालोपत्रेका लागि आधार तयार गरिरहेको छ। त्यसैगरी भैँसेपाटीदेखि पुल बजारसम्मको सडकमा कालोपत्रे सम्पन्न भइसकेको छ, जसले स्थानीय बासिन्दालाई सहज यात्रा गर्न ठूलो राहत दिएको छ। बनेपा बजारदेखि पुण्यमाता खोलातर्फ अहिले सडकको माटो भराई तथा कम्प्याक्सनको काम भइरहेको छ। निर्माण टोलीले आधार मजबुत बनाउने कामलाई प्राथमिकता दिएको देखिन्छ। उता बुडोलदेखि चारदोबाटोसम्म भने कालोपत्रेको तयारी अन्तिम चरणमा पुगेको छ। अहिले त्यस क्षेत्रमा प्राइम कोट स्प्रे गर्ने काम भइरहेको छ र केही दिनभित्रै कालोपत्रे सुरु हुने पनि अपेक्षा लिइएको छ। बुडोलदेखि धुलिखेलसम्म सडकको एकातर्फी कालोपत्रे सम्पन्न भइसकेको छ, तर 28 किलोदेखि बुडोलसम्म अर्को लेनको कालोपत्रे, सर्भिस लेन तथा केही फिनिसिङका कामहरू अझै बाँकी छन्। यसैबीच 28 किलोदेखि बाँसघारी हुँदै धुलिखेलसम्मको सडक भने पूर्ण रूपमा सम्पन्न भइसकेको छ, जसले त्यस क्षेत्रका यात्रुहरूलाई अझै सहज र सुरक्षित यात्रा अनुभव गराइरहेको छ। समग्रमा हेर्दा वर्षायाम सुरु भइसकेको अवस्था समेत निर्माण कार्य नरोकी अघि बढ्नु सकारात्मक पक्ष हो। यदि यही गतिमा काम जारी रह्यो भने सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजनाको अधिकांश मुख्य संरचना चाँडै नै सम्पन्न हुने विश्वास लिन सकिन्छ। अब तपाईँको विचार के छ? के आयोजनाले अपेक्षित गति लिएको छ कि अझ तीव्र बनाउन आवश्यक छ? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोला। यस्तै नेपालभर भइरहेका पूर्वाधार विकासका ताजा अपडेटहरूका लागि देश नेपाल च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सूर्यविनायक भक्तपुरबाट दायाँ लाग्यो भने सूर्यविनायक र अगाडि हामी लाग्यो भने अरनिको राजमार्ग हुँदै बनेपा र धुलिखेल जान सक्छौँ। र सूर्यविनायक भन्ने बित्तिकै यहाँ चाहिँ प्रसिद्ध सूर्यविनायक मन्दिरको स्थल पनि रहेका हुनाले यो स्थानलाई चाहिँ सूर्यविनायक भनिन्छ। र आजको यो भिडियोमा चाहिँ हामी सूर्यविनायकदेखि धुलिखेल सडक विस्तार आयोजनाको चाहिँ पछिल्लो अवस्था हेर्नका लागि हाम्रो भिडियो सुरु गर्दैछौँ सूर्यविनायक भक्तपुरबाट। र हामी आजको यात्रामा चाहिँ धुलिखेलसम्मै पुग्नेछौँ। र अहिले यो सडक विस्तार आयोजनाको पछिल्लो अपडेट के छ, सुन्नमा आएको छ कि साँगा सेक्सनमा चाहिँ पिच हुने काम अघि बढिरहेको छ र त्यो लगायत अब उता 28 किलोतर्फको काम के भइरहेको छ र दुवै खण्डको चाहिँ हामी पछिल्लो अपडेट चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हेर्न सक्छौँ यो सूर्यविनायकको यो सेक्सनमा बायाँ र दायाँ सर्भिस लेनमा अझै पिच हुन बाँकी नै छ, यद्यपि बेसहरू हालेर चाहिँ समाइएको अवस्था छ भने। र यता यो एक्सप्रेस लेनमा भने पिच भइसकेको छ। मिडियन हामी देख्न सक्छौँ जहाँ माटो भरिएको छ अहिले। र यसरी यहाँको काम अघि बढाइएको छ। र अब हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ, ठाउँ ठाउँमा के कस्ता कामहरू अगाडि बढिरहेका छन्। अब बर्खा लागिसकेको छ लगभग लगभग भन्दा पनि फरक नपर्ला। र अब यो बर्खाको बावजुद कसरी काम अघि बढ्ला र आशा छ अब साँगामा मात्रै पिच कम्प्लिट भयो भने पनि धेरै राम्रो हुन्छ र यो बर्खामा यो सेक्सनमा हिँड्न चाहिँ थोरै भए पनि सहज हुन्छ भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी सूर्यविनायकबाट चाहिँ यहाँ जगातीमा आएका छौँ। जगाती बजारको हालखबर यस्तो छ। बायाँ साइडमा सर्भिस लेनमा पनि पिच भएको छ जगातीमा चाहिँ, र दायाँ साइडमा भने अझै पिच हुन बाँकी नै रहेको छ। र हेर्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ नेपाल विद्युत प्राधिकरणले तारहरू भूमिगत गरिरहेको छ र पछिल्लो समय चाहिँ भूमिगत गरेर चाहिँ काठमाडौँमा चाहिँ धेरै ठाउँमा चाहिँ सम्पन्न भइसकेको छ। यद्यपि विद्युतका पोलहरू भने अझै स्थानान्तरण गरिएको छैन अथवा निकालिएको छैन भनौँ, किनकि केबलको तारहरूको लागि मात्रै भए पनि अब पोलहरू चाहिँ यथावतै राखिएको छ।
र यस्तो दृश्य छ जगाती भक्तपुरको। र हेर्न सक्छौँ हामी अब सूर्यविनायकबाट चाहिँ पिच भएको सेक्सन भनेको यहीँसम्म हो। सूर्यविनायक चोकबाट जगातीको यो धन्य धन्य पुल पुग्ने क्षेत्रमा चाहिँ सम्म चाहिँ यहाँ पिच भएको छ। र अगाडि चाहिँ हामी देख्न सक्छौँ पुरानै कालोपत्रे सडक हो, पुरानै साँगुरो कालोपत्रे सडक भनौँ। र हामी अगाडि देख्दैछौँ जगाती पुलको दृश्य, जहाँ चाहिँ काम खासै भएको छैन र यो पुलपार गर्ने आदि इत्यादि मात्रै काम भइरहेको हुन्, पुलको काम चाहिँ सुरु भएको छैन। र यस खण्डमा तीनवटा पुलहरू पर्दछन्, क्रमशः जगाती पुल, महादेव खोला पुल र उता बनेपाको पुण्यमाता खोला पुल। र यी तीन पुलमध्ये जम्मा महादेव खोलाको मात्रै काम अघि बढेको हो अहिले। र बाचामारी भक्तपुरमा चाहिँ अहिले हामी आएका छौँ र बाचामारीबाट अब हामी अगाडि बढ्दाको स्थिति यस्तो छ। र हजुरहरूलाई थाहै छ होला, सूर्यविनायक धुलिखेल चाहिँ दुई खण्डमा विभाजन गरी काम अघि बढेको छ। क्रमशः सूर्यविनायकदेखि साँगा सेक्सन खण्ड 1 र खण्ड 2 भन्दै चाहिँ साँगादेखि धुलिखेल सेक्सन रहेका छन्। र यो हो बाँसबारी भक्तपुर। र यहाँ हेर्न सक्छौँ हामी बायाँ साइडतिर सर्भिस लेनमा चाहिँ अहिले माटो कटानको काम अघि बढिरहेको छ र दृश्यमा हामी देख्न सक्छौँ। र यता दायाँ र बायाँ सर्भिस लेनमा भने खासै काम चाहिँ भएको छैन, यद्यपि वालहरू उठाइएको छ, क्र्यास गार्डहरू त्यसको माथि चाहिँ लगाइसकिएको अवस्था छ। र यो पिच भने पुरानै पिच हो, खासै काम भएको अवस्था भने यहाँ छैन। र बाँसघारी भक्तपुरबाट चाहिँ अहिले हामी नलिन चोकमा चाहिँ आएका छौँ र नलिन चोकको अवस्था यस्तो छ। र यता पनि धेरै काम हुन बाँकी नै रहेको छ। र यता हेर्न सक्छौँ हामी अझै थोरै यो बिजुलीका पोलहरू चाहिँ सार्न बाँकी नै छ, यद्यपि तारहरू चाहिँ सारिसकिएको अवस्था रहेछ। र यता पनि अब काम छिट्टै सुरु होला, तर यो बर्खा अगाडि चाहिँ यता काम सुरु होला जस्तो त लाग्दैन हामीलाई। र नलिन चोकको अवस्था यस्तो छ, पुरानो पिच हो यो, दायाँ र बायाँ सर्भिस लेन बनेका छन्, थोरै बेसहरू हालेर समाइएको पनि अवस्था छ, हामी हेर्न सक्छौँ। र यता बायाँ साइडमा चाहिँ यो हेलिप्याड पनि देख्न सक्छौँ, जुन चाहिँ अहिले युजलेस भएर बसेको छ। र नलिन चोकको यता यो सर्भिस लेनको काम चाहिँ अगाडि बढिरहेको रहेछ, हामी हेर्न सक्छौँ। यहाँ चाहिँ यो वाल उठाउने आदि इत्यादि काम चाहिँ अघि बढेको छ, हामी देख्न सक्छौँ यता बायाँ साइडमा। र नलिन चोकको अर्को प्रसिद्ध भाइरल प्लटिङ हामी देख्न सक्छौँ दायाँ साइडमा यस्तो देखिएको छ। र यता बायाँ साइडमा चाहिँ धमाधम अहिले चाहिँ सर्भिस लेनको काम चाहिँ अघि बढेको रहेछ। र नलिन चोकबाट अब हामी पलासे भक्तपुरमा चाहिँ आएका छौँ र पलासेको अवस्था यस्तो छ। यहाँ पनि पुरानै पिच हो यो, दायाँ बायाँ सर्भिस लेनमा काम हुन बाँकी नै रहेको छ। र आजको हाम्रो प्रमुख एजेन्डा भनेको चाहिँ यो साँगा सेक्सनमा चाहिँ के भएको छ भन्नु हो। र विगत 3-4 दिनदेखि चाहिँ यहाँ पिचको काम सुरु भएको भनेर चाहिँ हामीले खबर पाएका थियौँ। र आजको अवस्था के रहेछ, काम सम्पन्न भएको छ कि छैन अथवा पिच हुँदैछ, त्यो पनि दृश्य हामी देखाउनेछौँ। र साँगाको फोकस हामी गर्नेछौँ आजको भिडियोमा। र पलासेबाट अब उकालिँदै हामी साँगातर्फ अघि बढ्दैछौँ। र अब यो घुमाउरो सँगसँगै हाम्रो साँगाको यो उकालो यात्रा चाहिँ अब सुरु हुन लागेको छ। र हेर्न सक्छौँ साँगामा चाहिँ बायाँ र दायाँ साइडमा चाहिँ यसरी सडक चाहिँ डिभाइड गरिएको छ। र तल्लो सेक्सनमा हामी देख्न सक्छौँ यहाँ कालोपत्रे भएको रहेछ र ट्राफिकको लागि चाहिँ अझै खोलिएको अवस्था भने छैन, तर यहाँ चाहिँ कालोपत्रे भएको रहेछ। र यहीँ फेदीसम्मै कालोपत्रे भएको चाहिँ हामी देख्न सक्छौँ। र यस्तो दृश्य देख्न सक्छौँ, यहाँसम्म चाहिँ कालोपत्रे गरिएको रहेछ र यहाँ अगाडि चाहिँ यो प्राइम कोट स्प्रे गरेर चाहिँ छोडिएको रहेछ। र मेसिन हामी देख्न सक्छौँ यहाँ चाहिँ आज कालोपत्रे भएको छैन, यद्यपि अब कालोपत्रे चाहिँ सम्पन्न हुन हुन लागेको चाहिँ दृश्य हामी यहाँ देख्न सक्छौँ।
र साँगा झोलुङ्गे पुलबाट हामी दृश्य हेर्दैछौँ र त्यहाँसम्म चाहिँ अहिले पिच भएको छ र त्यहाँबाट अलिकति अगाडि अन्डरपाससम्म चाहिँ पिच हुन बाँकी छ। र यता भक्तपुर साइडमा पनि हामी हेर्न सक्छौँ अलिकति अगाडिसम्म चाहिँ पिच गइसकेको छ, थोरै पलासेबाट अलिकति माथि साँगाको हाइटसम्म चाहिँ पिच हुन बाँकी छ, यद्यपि प्राइम कोट भने स्प्रे गरिसकिएको छ।
र यसरी चाहिँ साँगामा चाहिँ लगभग लगभग पिच गर्दै यता अन्डरपासबाट चाहिँ लगभग लगभग धन्न धन्न तलसम्म चाहिँ पिच गर्न लागिसकिएको रहेछ।
र यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ। र अगाडि हेर्न सक्छौँ यहाँ चाहिँ यो ट्याङ्करले चाहिँ पानी छ्यापिरहेको अवस्था। र यसरी चाहिँ यहाँ धुलो नउडोस् भनेर चाहिँ यसरी समय समयमा चाहिँ यहाँ पानी चाहिँ यहाँ हाल्ने काम अघि बढिरहेको छ सडक खण्डमा। र सो भन्दै अब हामी लगभग लगभग साँगा अन्डरपासमा पुग्नै लागेका छौँ। र साँगा अन्डरपासको दृश्य यस्तो देख्न सक्छौँ हामी, यहाँ पिच भएको सेक्सन। र यो अन्डरपासको यो क्षेत्रमा चाहिँ अलिकति यो प्राइम कोट स्प्रे गरेर चाहिँ छोडिएको रहेछ र अलिकति अगाडिबाट चाहिँ कालोपत्रे गर्दै लगभग लगभग अब तल पलासेसम्म चाहिँ पिच पुग्न लागेको छ। र सो पनि जानकारी गराउन चाहन्छौँ हामी। यो अन्डरपासदेखि यो अलिकति अगाडि पनि यहाँ चाहिँ अहिले चाहिँ यो प्राइम कोट मात्रै स्प्रे गरिएको हो, कालोपत्रे भने भएको छैन र सम्भवतः आज हुन्छ कि जस्तो लाग्दछ हामीलाई।
र साँगाको अवस्था चाहिँ यस्तो छ। र साँगा अन्डरपास उताको कुनाबाट साँगा अन्डरपासको अलिकति अगाडिसम्म चाहिँ प्राइम कोट स्प्रे मात्रै गरिएको छ, पिच भएको छैन। र त्यहाँबाट चाहिँ लगभग लगभग पलासको त्यो ओह्रालोसम्म चाहिँ पिच भइसकेको अवस्था चाहिँ रहेछ। र अहिले यो पार्टिकुलर टाइममा चाहिँ यहाँ कालोपत्रे अघि बढेको छैन र केही समयपछि चाहिँ यहाँ कालोपत्रे हुनसक्छ र त्यो भयो भने हामी अवश्य दृश्य देखाउनेछौँ हामी फर्किने बेलामा। र अहिले भने अब हामी अगाडि बढ्दैछौँ महादेव खोलातर्फ। र अहिले चाहिँ हामी भक्तपुर जिल्लाबाट चाहिँ काभ्रे जिल्लामा चाहिँ प्रवेश गरिसकेका छौँ।
र यो चाहिँ यहाँ काभ्रे जिल्लाको साँगा सेक्सन हो। र अब अगाडि हेर्दै जाउँ अवस्था के छ। र हेर्न सक्छौँ हामी साँगाबाट ओह्रालो लाग्ने क्रममा दृश्य यस्तो छ। र अब हामी यो ठेक्काको दोस्रो खण्डमा अर्थात् साँगादेखि धुलिखेलको अपडेट प्रस्तुत गर्न गइरहेका छौँ। र हेर्न सक्छौँ लगभग लगभग यो साँगाको उकालोसम्म यसरी चाहिँ अर्को ठेकदारले काम गरिरहेको छ यहाँ चाहिँ। र फाइनल बेसहरू हालेर चाहिँ अब कालोपत्रेकै लेभलमा लगभग लगभग सडकलाई ल्याइसकेको छ दायाँ साइडको। र यदि यो साँगादेखि भैँसेपाटीसम्म चाहिँ यो पिच हुँदै जाने हो भने चाहिँ लगभग लगभग यो ठेकदारको सेक्सनमा चाहिँ लगभग लगभग सबै ठाउँमा चाहिँ कालोपत्रे सडक भइसकेको हुनेछ। र जसले गर्दा चाहिँ अब यहाँ भविष्यमा गरिने यो यात्रा चाहिँ निकै सहज हुनेछ, सो पनि भन्न चाहन्छौँ हामी। र साँगाको दृश्य हेरिसकेपछि अब हामी बनेपाको दृश्य पनि हेर्न चाहन्छौँ। त्यहाँ पनि व्यापक रूपमा चाहिँ काम अघि बढिरहेको थियो पछिल्लो समय। र त्यसपछि अगाडि 28 किलोतर्फ चाहिँ अर्को साइडमा पिच भयो कि भएन, सुरु भयो कि भएन, त्यो पनि हेर्न चाहन्छौँ। यद्यपि एक साइडमा चाहिँ कन्टिन्युस पिच हुँदै अब हामी भैँसेपाटीबाट चाहिँ लगभग लगभग धुलीखेलैसम्म चाहिँ पुग्न सक्छौँ बनेपा बाहेक। अब ती स्थानहरूमा अहिलेको चाहिँ अवस्था के छ त्यो पनि हामी हेर्न चाहन्छौँ। र यता चाहिँ यहाँ चाहिँ यो फाइनल बेसहरू हालेर अब कालोपत्रेको तयारी अघि बढ्ने क्रममा छ यो सेक्सन चाहिँ। र हेर्न सक्छौँ यहाँ पनि यसरी बाटोमा चाहिँ पानी हाल्ने काम अघि बढिरहेको छ र यो ट्रकले चाहिँ यहाँ पानी हाल्दैछ। र यसरी सिटिबीको लेयरहरू राखेपछि माथिबाट चाहिँ जियो फ्याब्रिकहरू राखिएको छ र यसरी चाहिँ काम अघि बढेको छ। र अब छिट्टै यता पनि कालोपत्री हुन सक्ने प्रबल सम्भावना हामीले देखेका छौँ। र हेर्न सक्छौँ हामी महादेव खोलाबाट चाहिँ कन्टिन्युसली लगभग लगभग वहीँ साँगाको उकालोसम्म चाहिँ यसरी चाहिँ दायाँ साइडमा चाहिँ अहिले चाहिँ सिटिबीको लेयर अगाडि बढिरहेको छ। र सो भन्दै अहिले हामी आएका छौँ महादेव खोलामा। र महादेव खोलाको स्थिति यस्तो छ, यहाँ चाहिँ काम चाहिँ अघि बढेको हो र त्यस्तो स्पिडमा गएको भने हामी देख्दैनौँ। बायाँ साइडमा चाहिँ थोरै काम भएको छ, दायाँ साइडमा चाहिँ अलि धेरै नै काम देख्न सक्छौँ हामी। र यसरी महादेव खोला कटे लगत्तै अब हामी भैँसेपाटी काभ्रेमा चाहिँ प्रवेश गरेका छौँ। र भैँसेपाटी काभ्रेको अवस्था यस्तो छ, यो चाहिँ पुरानो पिच हो र अलि ओह्रालो लागेपछि फेरि नयाँ पिच चाहिँ सुरु हुन्छ र त्यो पिच कन्टिन्युसली भैँसेपाटीबाट चाहिँ जनागल, जनागलबाट पुल बजार, पुल बजारबाट चाहिँ बनेपा पुण्यमाता खोलासम्म पुग्दछ। र त्यसपछि बनेपा बजारमा चाहिँ काम भइरहेको छ र आज हामी हेर्न चाहन्छौँ के कस्ता कामहरू भइरहेका छन्। त्यसपछि बनेपा कटे लगत्तै बुडोल सेक्सनमा पनि काम भइरहेको थियो र बुडोलबाट धुलीखेलमा भने कन्टिन्युस हामी कालोपत्रेमै यात्रा गर्न सक्छौँ र सो पनि जानकारी गराउन चाहन्छौँ। त्यो बाहेक अरू अन्य काम चाहिँ के भइरहेका छन् त्यो पनि जान्न बुझ्न हामी एकदमै व्याकुल भएका छौँ, सो पनि हामी भन्न चाह्यौँ। र हेर्न सक्छौँ यो भैँसेपाटीको यहीँ स्थानबाट चाहिँ अब यसरी चाहिँ यहाँ कालोपत्रे सडक चाहिँ सुरु भएको छ। र हेर्न सक्छौँ काम चाहिँ यसरी अगाडि बढेको छ। बायाँ साइडमा चाहिँ अझै कालोपत्रे हुन बाँकी नै रहेको छ र बिचमा चाहिँ यो मिडियनको काम पनि अगाडि बढ्न बाँकी नै छ। एकतर्फ पिच भइसकेपछि भने यात्रा चाहिँ निकै सहज भएको छ, सो पनि हामी भन्न चाहन्छौँ। र यसरी चाहिँ अब कन्टिन्युसली पिचको यात्रा गर्दै हामी बनेपा बजारसम्म चाहिँ पुग्नेछौँ।
र यसरी चाहिँ सूर्यविनायक धुलिखेल सडक विस्तार आयोजनाको चाहिँ काम अघि बढेको छ। हो, काम चाहिँ स्लो भएको छ, त्यो सर्वविदितै छ, तर यहाँ कामको क्वालिटी चाहिँ राम्रो छ भन्न चाहन्छौँ हामी। र हामी हेर्न सक्छौँ पहिला माटोको लेयरहरूलाई राम्रोसँग समाएपछि त्यसपछि माटोको लेयरहरू बेसहरूलाई पनि राम्रोसँग हालेर समाएपछि त्यसपछि सिटिबी सिमेन्ट ट्रिटेड बेसहरू हालेर त्यसलाई पनि समाएपछि बल्ल प्राइम कोट स्प्रे गरेर पिच गरिने हुँदा चाहिँ यो सडक चाहिँ निकै बलियो चाहिँ भएको हामी यसै भिडियो मार्फत चाहिँ जानकारी पनि गराउन चाहन्छौँ। र सो भन्दै अहिले हामी आएका छौँ जनागल काभ्रेमा। र जनागलदेखि भने दुईतर्फी नै यस्तो पिच सडक हामी यहाँ हेर्न सक्छौँ। र दायाँ साइडको चाहिँ हालसालै गरिएको पिच, बायाँ साइडमा चाहिँ अलि अगाडि भएको पिच र यता सर्भिस लेनमा भने काम अघि बढ्न बाँकी नै रहेको छ। र यसरी यात्रा सहज भए लगत्तै अब पूर्व जाने सवारीहरूलाई चाहिँ निकै सहज हुनेछ। र पहिलाको जस्तो अब धुलिखेलबाट तल कोटेश्वरतर्फ आउँदा चाहिँ टाउको दुखाइ नै हुन्थ्यो, किनभने टाढाबाट चाहिँ हामी छिट्टै आउने र जब धुलिखेल आइसकेपछि धुलिखेलबाट चाहिँ काठमाडौँ जान चाहिँ निकै सकस हुने गरेको थियो। अब यो सडक एक्सपान्ड भए लगत्तै अब त्यो सकसपूर्ण यात्रा चाहिँ सहज हुने हामी अपेक्षा गर्न सक्छौँ। र यसले चाहिँ अब पूर्व जाने सवारीहरू, यता कोदारी राजमार्ग हुँदै तातोपानी जाने सवारीहरू, मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढ्ने सवारीहरू, बिपी राजमार्ग हुँदै अगाडि बढ्ने सवारीहरूलाई चाहिँ निकै सहज हुने हामी सहजै अनुमान लगाउन सक्छौँ। र सो भन्दै अहिले हामी बनेपा पुल बजारमा आएका छौँ र पुल बजारबाट अब अगाडिको दृश्य हेर्न चाहन्छौँ हामी। स्पेसली बनेपा सेक्सन, आजको भिडियोको प्रमुख एजेन्डा भनेको हाम्रो चाहिँ साँगा र बनेपा सेक्सन हो। र अब बनेपा सेक्सनको दृश्य पनि हामी यहाँ हेर्न चाहन्छौँ। र पुण्यमाता खोला समीप आउँदाको दृश्य यस्तो छ। यहाँ चाहिँ अलिकति कच्ची सडक छ र पुण्यमाता खोलामा चाहिँ काम अघि बढ्न सकेको छैन, डिजाइनको समस्या आदि इत्यादि, स्थानीयको चाहिँ यो पुलको डिजाइनमा चाहिँ सहमति नभएको भन्दै आदि इत्यादि यहाँ चाहिँ काम अघि बढ्न सकेको छैन। र पुलको काम अघि बढ्न नसकेपछि अहिले अवस्था यस्तो छ। र अब बनेपा बजारको अवस्था के छ त्यो पनि हेर्दै हामी अघि बढ्नेछौँ। र हेर्न सक्छौँ यता बनेपा बजारमाथि उक्लिएपछि अवस्था यस्तो छ। अहिले चाहिँ यो निकै ठुलो देखिएको छ यो सडक र दायाँ र बायाँ चाहिँ यो बिल्डिङ साइडका आउटर सर्भिस ट्र्याक हुन् भने र यहाँ चाहिँ कस्तो हिसाबले सडक बन्नेछ त्यो त हेर्न बाँकी नै छ। यद्यपि यो सडक चाहिँ निकै फराकिलो हुनेवाला चाहिँ पक्कै छ। र हेर्न सक्छौँ यो पुण्यमाता खोलाबाट अब यता यो मध्य बनेपासम्म चाहिँ यहाँ यसरी बेसहरू हालेर चाहिँ समाउन थालिएको छ र यो चाहिँ अलिकति पोजिटिभ साइन हो। र यहाँ चाहिँ अलिकति कामले गति लिन थालेको हो कि भन्ने चाहिँ आभास पनि हुन्छ। र अलि अगाडि चाहिँ हामी हेर्न सक्छौँ त्यो चाहिँ पुरानै पिच हो र मध्य बनेपाको क्षेत्रमा चाहिँ काम त्यति अगाडि बढेको छैन, यो पुरानै पिच हो। र उता बुडोल सेक्सनमा भने बल्ल काम अघि बढेको छ। र मध्य बनेपाको दृश्य हामी यहाँ हेर्न सक्छौँ, पुरानै पिच हो। यद्यपि दायाँ र बायाँ सडकको सीमाङ्कन गरिएको छ, आउटर सर्भिस ट्र्याक र मुख्य ट्र्याकलाई चाहिँ डिभाइड गरिएको छ, तर अन्य कामहरू अगाडि बढेका छैनन्। र बनेपा 7 चारदो बाटोमा चाहिँ हामी आएका छौँ र चारदो बाटोको अवस्था यस्तो छ। र अब अगाडि बढ्ने क्रममा चाहिँ दृश्य कस्तो हुनेछ त्यो पनि हामी हेर्न चाहन्छौँ र हेर्न सक्छौँ हामी। चारदो बाटो बनेपाबाट चाहिँ अगाडि बढ्ने क्रममा दायाँ साइडमा चाहिँ यसरी चाहिँ गजबले चाहिँ यो सिटिबी लेयर चाहिँ यहाँ राखिसकिएको छ। यानि अब यो लेयर राखिसकेपछि यहाँ पनि पिच हुने सम्भावना रहेको छ। र यही बर्खा अगाडि नै यही हिसाबमा कामले गति लिने हो भने बनेपा बजार पनि कम्प्लिटली पिच हुन सक्छ। र यस्तो दृश्य छ यहाँ बनेपा बजारको। र दायाँ साइडमा चाहिँ छिटो पिच भइदिए चाहिँ यता सवारीहरूलाई चाहिँ निकै सहज हुने थियो र यहाँ जाम पनि अलिक कम हुने थियो। र यता पनि पानी हालिँदैछ, हामी हेर्न सक्छौँ यो ट्रकले। र यता दायाँ साइडको यो सिटिबीको लेयर हेर्दै हामी अघि बढ्दैछौँ। र बनेपा बजारबाट हामी बुडोलतर्फ लाग्दाको दृश्य हो यो। दायाँ सेक्सनको यो बनेपाको सेक्सनमा सिटिबी लेयर बनिसकेको छ। र धन्य धन्नै अब उता बुडोलबाट चाहिँ यो चारदो बाटोसम्म चाहिँ यो सिटिबी लेयरको चाहिँ काम अघि बढेको हो। र अब छिट्टै यहाँ पिच हुने पनि प्रबल सम्भावना रहेको हामी फेरि पनि अनुमान लगाउन सक्छौँ। र हामी हेर्न सक्छौँ यता यो बुडोल सेक्सनमा चाहिँ यहाँ बढार्ने काम अघि बढिरहेको रहेछ र धुलो उडाउने काम पनि अघि बढिरहेको छ। यसको मिनिङ अब बनेपा बजारमा पनि यहाँ प्राइम कोटिङ गरिनेछ आज। र सम्भवतः अब प्राइम कोट गरेपछि आज यसै छोडेर भोलिबाट पिच हुन्छ कि अथवा आज साँझैबाट पिच हुन्छ त्यो त हेर्न बाँकी नै छ। तर अहिले भने अब पिच हुने काम अघि बढ्न थालेको छ यहाँ। र यो हो बनेपाको बुडोल, जहाँ चाहिँ अहिले धुलो उडाउने काम अघि बढिरहेको छ।
र आज यो पिचको काम सुरु भयो भने चाहिँ बनेपामा चाहिँ पहिलोचोटि चाहिँ यहाँ कालोपत्रे सडक हुने सम्भावना रहेको छ यो आयोजना अन्तर्गत भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी बुडोलको उकालोमा आइसकेका छौँ र बुडोलको यो उकालोबाट चाहिँ हामी हेर्न सक्छौँ यहाँबाट चाहिँ पिच सुरु भएको छ। र अब हाम्रो पिचको यात्रा चाहिँ अब टुट्ने छैन र कन्टिन्युस पिचको यात्रा हुँदै हामी अब धुलिखेल बजारसम्म चाहिँ पुग्नेछौँ। र हेर्न सक्छौँ यहाँ चाहिँ धुलोको कुहिरी मण्डल छ र यसरी बनेपा बुडोलको अवस्था यस्तो छ। र अब बनेपा कटे लगत्तै भने यात्रा सहज छ, हजुरहरूलाई थाहै छ, पछिल्लो भिडियोमा पनि हामीले जानकारी गराएका थियौँ। र खालि अब गाह्रो सेक्सन भनेको चाहिँ हामी भन्न चाहन्छौँ सूर्यविनायकबाट यहाँ अब धुलिखेलैसम्म पिच भइसकेका हुनाले चाहिँ हामी प्रष्ट भन्न सक्छौँ। र यता पनि हामी हेर्न सक्छौँ दायाँ साइडमा चाहिँ यो बेसहरू हालेर चाहिँ सम्भाउने काम अघि बढिरहेको छ है, त्यो पनि जानकारी गराउन चाहन्छु। र अगाडि हेर्न सक्छौँ यहाँ चाहिँ बेसहरूलाई सम्भाउने ग्रेडिङ गर्ने काम अगाडि बढिरहेको छ। र यो ठेकदारले चाहिँ अब बायाँतर्फ पिच भयो अब ढुक्क तालले बसौँ भन्ने होइन कि उसले चाहिँ कामै सम्पन्न गर्ने हिसाबले चाहिँ यहाँ काम अघि बढाइरहेको छ। र सोको उदाहरण हामी यहाँ देख्न सक्छौँ बुडोलको सेक्सन हेर्दा। र अब बुडोलबाट चाहिँ हामी 28 किलोतर्फ अघि बढ्दैछौँ र बनेपाबाट अब हामी धुलिखेल चाहिँ छिट्टै एकैछिनमा चाहिँ पुग्न सक्नेछौँ, किनभने बुडोल कटे लगत्तै यस्तो पिचै पिच सडकमा चाहिँ हामी यात्रा गर्न सक्छौँ। र यो हो 28 किलो बजार काभ्रे। र यसरी यहाँसम्म चाहिँ बकैदाको पिच बनेको छ। र अलि अगाडि चाहिँ जुन चाहिँ स्थानबाट चाहिँ धुलिखेल र बनेपा छुट्टिन्छ त्यहाँबाट चाहिँ हामी हेर्न सक्छौँ दुईतर्फी नै कालोपत्रे भइसकेको छ। र अब हामी 28 किलोबाट धुलिखेलतर्फ अघि बढ्दाको दृश्य यस्तो छ। र अब हामी 28 किलोबाट चाहिँ अगाडि बढ्दैछौँ र अब हामी धुलिखेल नगरपालिकामा चाहिँ प्रवेश गरिसकेका छौँ। र माथि अब बाँसघारी काभ्रेतर्फ अघि बढ्दैछौँ। र यसरी हामी बाँसघारी काभ्रेमा आएका छौँ धुलिखेलको। र यहाँबाट अगाडि चाहिँ लगभग 1-1.5 वर्ष अगाडि नै पिच भइसकेको थियो, सो पनि जानकारी गरौँ हजुरहरूलाई। र आजको यो भिडियोमा चाहिँ हामीले भिडियो सुरु गऱ्यौँ सूर्यविनायक बजारबाट। सूर्यविनायकबाट जगाती सेक्सन पिच भइसकेको छ मुख्य लेनमा, सर्भिस लेनमा पिच हुन अझै बाँकी नै छ। र त्यसपछि हामी कच्ची सेक्सन हुँदै जगाती पुलबाट लगभग साँगा कटेर धन्य धन्य भैँसेपाटीसम्मै आयौँ। र बिचमा हामीले देख्यौँ साँगा सेक्सनमा पनि धमाधम एकतर्फी सडकमा चाहिँ कालोपत्री हुँदैछ र अब छिट्टै सम्पन्न हुनेवाला पनि छ र सवारीहरूको लागि छिट्टै खोलिने पनि छ। र त्यसपछि भने सानो सेक्सनको यो महादेव खोलासम्मको कच्ची सेक्सन देख्यौँ। त्यसपछि महादेव खोलाबाट चाहिँ भैँसेपाटीसम्मको कच्ची सेक्सन, त्यसपछि भने भैँसेपाटीबाट जनागल, जनागलबाट चाहिँ पुल बजार, पुल बजारबाट चाहिँ बनेपाको पुण्यमाता खोलासम्म पिच सडक, त्यसपछि बनेपा बजारमा पनि काम भइरहेको र एकतर्फ त सिटिभी लेयर नै सम्पन्न भइसकेको र चार्दो बाटोबाट चाहिँ बुडोलसम्म चाहिँ अब पिच हुन तयारी अघि बढ्दै र बुडोल कटिसकेपछि भने कन्टिन्युस रूपमा हामी यहाँ धुलिखेलसम्म यसरी पिच सडक हुँदै आएका छौँ। र सो भन्दै र भविष्यमा पनि यस सडक खण्डको चाहिँ अब काम सम्पन्न नहुन्जेलसम्म हामी अपडेट देश नेपाल च्यानलमा कायम राखि नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल धुलिखेल काभ्रेबाट। र दायाँ देख्न सक्छौँ हामी यो चाहिँ बिपी राजमार्ग हो, बिपी हाइवे चाहिँ यहाँबाट छुट्टिन्छ र अगाडि लाग्यो भने चाहिँ हामी कोदारी राजमार्ग हुँदै उता तातोपानीसम्म जान सक्छौँ।